समय सधैँ एकनास हुँदैन, पालो सबैको आउँछ, ढिलो चाँडो मात्र हो। आज अरूलाई रुवाउने मान्छे भोलि आफै रुन्छ। माया बन्धन होइन, माया आजाद चरी जस्तै हो। उसलाई खुल्ला छोडिदिनु, फर्केर आयो भने आफ्नै हो, फर्किआएन भने मन नदुखाउनु, किनकि त्यो तिम्रो कहिल्यै थिएन। हार्न तब आवश्यक हुन्छ जब लडाईँ आफ्नोसँग हुन्छ र जित्न तब आवश्यक हुन्छ जब लडाईँ आफैसँग हुन्छ। लक्ष्यको आधा बाटोमा गएर कहिल्यै नफर्किनु, किनकि फर्किनेलाई पनि त्यति नै आधा बाटो पार गर्नुपर्छ। इज्जत दिन चाहनेले एकान्तमा सुझाव दिन्छ, बेइज्जत गर्न चाहनेले समूहमा सुझाव दिएर महान बन्न खोज्छ। समस्याबाट भाग्न सजिलो हुन्छ। हर समस्या जिन्दगीले सिकाउने एउटा सिक हुन्छ। हरेस खाने मान्छेले जिन्दगीमा केही गर्न सक्दैन, तर लड्ने मान्छेले खुट्टामा यो दुनियाँ हुन्छ। केही पाउनलाई झुटो नबोल, बरु साँचो बोलेर गुमाऊ, ताकि दुनियाँको नजरमा तिमी खराब त हुनु पर्दैन। मौसम बदलिन्छ, केही फरक पर्दैन, त्यो प्राकृतिक नियम हो। जब मान्छे बदलिन्छ धेरै फरक पर्छ, किनकि त्यो स्वार्थ हो। छोडिदेऊ बितेका कुरा, आउने दिनको ख्याल गर। कोही हुँदैनन् बाटो देखाउने, आफ्नै भर आफै पर। सपना देख्नु पाप होइन, तर सपनालाई भाग्यको हातमा छोडिदिनु सबैभन्दा ठुलो पाप हो। सफल व्यक्तिहरू कहिल्यै पनि फरक काम गर्दैनन्, बरु त्यही कामलाई फरक तरिकाले गर्दछन्। अरू कसैलाई पनि तिमी आफ्नो जीवन नियन्त्रण गर्न नदेऊ। अरूको भर नगरी आफ्नो बाटो हिँड। मलाई विश्वास छ, एक दिन तिमी आफ्नो निर्णयदेखि खुसी हुनेछौ। भोलि बाँचिन्छ कि मरिन्छ थाहा हुँदैन, तर पनि मानिसहरू अलार्म लगाएर सुत्छन्। सायद त्यसैलाई भनिन्छ आशा। चाहना कम छ भने ढुङ्गाको सिरानीमा पनि आनन्दको निन्दा आउँछ। यदि चाहना बढी छ त मलमलको सिरानी पनि फिक्का लाग्छ। कदर गर्न सिक्नुहोस्, किनकि न फेरि जिन्दगी आउँछ न जिन्दगीमा आएका व्यक्तिहरू। झुटो बोल्नलाई मात्र हो मुख चाहिने, सत्यको बयान गर्न त आँखा नै काफी हुन्छ।